मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले मरुभूमिलाई सौर्य ऊर्जा केन्द्रमा रूपान्तरण गर्न लागेको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
संयुक्त राष्ट्रसंघका लागि चिनिया आवासीय प्रतिनिधि फुछोङले अमेरिका र इजरायल दुवैले जबरजस्ती इरानमाथि सैनिक प्रहार गरेकाले क्षेत्रीय परिस्थितिलाई चर्काएको भन्दै चीनले त्यसको ख्याल विचार गरेको बताउनु भएको छ। प्रतिनिधि फुछोङका अनुसार चीनले सधैँ नै विभिन्न पक्षहरूले संयुक्त राष्ट्रसंघ वडापत्रको सिद्धान्त र नियमनको अक्षरंश पालना गर्नुपर्ने अडान लिनुका साथै अन्तर्राष्ट्रिय सम्बन्धमा सशस्त्र शक्तिको प्रयोग गर्ने वा सशस्त्र शक्तिको प्रयोग गर्न धम्की दिने कारबाहीको कडा विरोध गर्दै आएको छ। इरान तथा अन्य क्षेत्रीय मुलुकको सार्वभौमिकता, सुरक्षा र भूखण्डको अविच्छिन्नताको कदर गरिनुपर्ने कुरामा पनि उहाँले जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय समाजसँग मध्यपूर्वी क्षेत्रलाई छिटोभन्दा छिटो गरी पुनः शान्ति र स्थिर पार्न चीन इच्छुक रहेको प्रतिनिधि फुछोङले औलाउनु भएको छ। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशनको पत्रकार सम्मेलन मार्च 3 मा आयोजना गर्ने भएको छ। चिनिया जन राजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशनको पत्रकार सम्मेलन मार्च 3 तारिक दिउँसो 3 बजेतिर जनबृहत सभा भवनको पहिलो तल्लामा अवस्थित प्रेस हलमा आयोजना गरिने बताइएको छ। अधिवेशनका प्रेस प्रवक्ता लिउ चेईले अधिवेशनका सम्बन्ध अवस्थाबारे जानकारी दिनुहुने कार्यक्रम छ। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको स्थायी परिषदको 15औं बैठकले के निर्णय गरेको छ भने चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशन मार्च 4 तारिकदेखि पेइचिङमा सुरु हुनेछ। अधिवेशनको मुख्य कार्यसूचीमा चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको स्थायी परिषदको कार्य प्रतिवेदन र चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको तेस्रो अधिवेशन यता पेश गरिएका कार्य अवस्था सम्बन्धी प्रतिवेदनको सुनवाई र लेखाजोखा गरिनेछ। 14औं राष्ट्रिय जन कंग्रेसको चौथो अधिवेशनमा श्रावणका लागि उपस्थित हुनुका साथै सरकारी कार्य प्रतिवेदन र अन्य सम्बन्ध प्रतिवेदन सुनवाई र त्यसबारे छलफल गरिनु बाहेक राष्ट्रिय अर्थतन्त्र र सामाजिक विकास सम्बन्धी 15औं पञ्चवर्षीय योजनाको कार्यक्रम र मसौदाबारे विचार विमर्श गरिनेछ।
चिनिया जनमुक्ति सेना दक्षिणी युद्धस्थल फौजले सम्बन्ध शक्तिलाई जम्मा पारी चीनको हवाङ ऐन टापुको समुद्र मण्डल र वरपरको समुद्र तथा हवाई युद्धको तयारी स्वरूप गस्ती गरेको छ। वाङ एन टापु चीनको अविच्छिन्न अङ्ग नै हो। फेब्रुअरी यता युद्धस्थल फौजले त्यसै क्षेत्रको गस्तीलाई सबल पार्दै आएको छ। त्यसको उद्देश्य प्रभावकारी रूपमा विभिन्न किसिमका अधिकार उल्लङ्घन गरिने र उत्तेजित पारिने कारबाहीको सामना गर्नुका साथै तथाकथित संयुक्त गस्ती भन्ने गतिविधिको प्रतिकार गर्नु रहेको छ। चीनले यस कारबाही मार्फत देशको सार्वभौमिकता र सुरक्षाको संरक्षण गर्नुका साथै दक्षिण चीन सागर क्षेत्रको शान्ति र स्थिरताको दृढताका साथ संरक्षण गरेको छ। भर्खरै सम्पन्न चीनको घोडा पर्वको वसन्त चाडले पुरै विश्वको ध्यान आकर्षण खिचेको छ। भौतिक सम्पदा सूचीमा सफलताका साथ दरखास्त गरिएपछिको दोस्रो वसन्त चाडको हैसियतले चालु वर्षको वसन्त चाडको बजारमा निकै समृद्ध दृश्य देखिएको छ। वसन्त चाडको लामो बिदामा देशभर आवजावतको संख्या 2 अर्ब 80 करोड़ भन्दा बढी पुगेको छ भने प्रतिदिन 31 करोड़ 10 लाख पुगेकाले गत वर्षको सोही अवधिको तुलनामा 8.2% वृद्धि भएको छ। देशभरका सीमा नाकाबाट हेर्दा सीमा पार गरिने र सीमाभित्र आउने चिनिया र विदेशीको संख्या 1,77,96,000 पुगेको छ भने प्रतिदिन 19,77,000 रहेकाले गत वर्षको सोही अवधिको तुलनामा 10.1% वृद्धि भएको छ। यसबाहेक वसन्त चाड अवधिको चलचित्र बक्स अफिसले 5 अर्ब 70 करोड चिनिया युआन भन्दा नाघेकाले सन् 2026 चलचित्रको कुल बक्स अफिस अस्थायी रूपमा विश्व एकल बजार बक्स अफिसको पहिलो स्थान ओगटेको छ। वसन्त चाडको उपभोग्य बजारको समृद्धि दृश्यले नयाँ वर्ष चीनको आर्थिक विकासका लागि विश्वास र जीवन्त शक्ति थपिदिएको छ। नयाँ वर्षको सुरुवातमा चीन पनि विश्वसँगै मिलेर घोडा दौडे जस्तै अगाडि लम्किँदै जानेछ। वसन्त चाड अघि चिनिया वाणिज्य मन्त्रालय सहितका 9 विभागहरूले सन् 2026 नयाँ वर्षको रमाइलो किनमेल विशेष कार्यक्रम संयुक्त रूपमा सञ्चालन गरेर चाडपर्वको उपभोग प्रवर्धन गर्ने नीति प्याकेज जारी गर्दै नयाँ वर्षको रमाइलो किनमेल कार्यक्रमको विशेषता के छ सरल रूपमा चर्चा गर्दा 6+5 ढाँचामा सञ्चालन भएको हो। त्यसमध्ये 6 भनेको चाडपर्वको उपभोग आवश्यकता हो, जसमा राम्ररी खान, बस्न, यात्रा गर्न, यातायात किनमेल र खेलकुद लगायत 6 क्षेत्र समेटिएका छन्। त्यसैगरी 5मा पुरानो वस्तुद्वारा नयाँ साट्ने, चीनमा प्रवेश गरी उपभोग गर्न सुविधाजनक पार्ने, वित्तीय सहयोग बढाउने आदि 5 उपाय समावेश रहेका छन्। पर्यटन प्लेटफर्मको डेटा अनुसार वसन्त पर्व अगाडि र पछि चीन आउने हवाई टिकटको बुकिङमा गत वर्षको सोही अवधिको तुलनामा 400% भन्दा बढी वृद्धि देखिएको छ। विदेशी पुँजीबाट सञ्चालित व्यवसायले पनि यस कार्यक्रमबाट लाभ पाएका छन्। अझ महत्वपूर्ण कुरा के हो भने चीन निरन्तर ढोका खुला राख्दै कर घटाउनका साथसाथै विश्वका धेरै उत्कृष्ट वस्तुहरू नयाँ वर्षका लागि सामग्री बन्छन् र धेरै चिनिया सामान तथा सेवा पनि विश्वका लागि फाइदा पुर्याइरहेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
यी जातको कारचोपी भरिएको बुट्टेदार जुत्ता। दक्षिण पश्चिम चीनको अल्पसंख्यक जातीय क्षेत्रमा बसोबास गर्ने यी जातीय पोसाकमा गाढा स्थानीय विशेषता देखिन्छ। यसबाहेक पोसाकले यी जातीय मानिसको जात र उमेर थाहा दिनुका साथै यी जातीय मानिसहरूको परम्परागत धारणा, चासो, अभिरुचि तथा जातीय रीतिस्थिति पनि अभिव्यक्त गर्दछ। यी जातीय पोसाकको सिप कौशलमा कारचोपी भर्ने, कोखाको कपडालाई छेडेर बुट्टा भर्ने, चाक्लो फिताले बुनेको बुट्टा लगाउने, काटेको कपडे बुट्टा टाँस्ने, बुट्टा टाल्ने, एक बुट्टा अर्को बुट्टामा जोड्ने वा गाड्ने र पोसाकको छेउछेउमा अरू सुहाउँदो रङको कपडाले छिमल्ने आदि थरी थरीका पद्धति छन्। बुट्टेदार सानो थैली। बुट्टेदार सानो थैली चीनको लोक कलात्मक वस्तुहरूमध्येको एक हो, जसलाई ससाना चीज बीजहरू राख्न र सजावटका लागि प्रयोगमा ल्याइन्छ। त्यो विभिन्न किसिमको हुन्छ, साथै त्यो प्रशस्त स्थानीय लोक संस्कृतिले भरिपूर्ण छ। चिनिया पात्रो अनुसार पाँचौं महिनाको पाँचौं दिनमा पर्ने तु आन उ चाडमा यस्तो बुट्टेदार सानो थैली लगाएर भूत पिचासलाई भगाउन, पन्छाउन र प्रकोपबाट जोगाउन सकिने विश्वास गरिन्छ।
थैलोभित्र हालिने चिनिया जडीबुटीहरूले लामखुट्टे र किरा फट्याङ्ग्रालाई मार्ने भूमिका खेल्ने विश्वास गरिन्छ, जुन स्वास्थ्यका लागि फाइदाजनक छ। बुट्टेदार सानो थैलीको रूप ढाँचामा अंग्रेजी अक्षर एक ढाँचाको जहाज जस्तो दुवैतिर उठेको ढाँचाको चोङ च भन्ने तीन कुने डल्लो आकारको, आरुको आकारको, चमेरो आकारको, बाघले 5 थरीका विषालु जनावरलाई झम्टेर खाइरहेको आकारको र सुन्तला आकारको आदि धेरै किसिमका छन्। यसमा मंगलमय, शुभ र लक्षणको अर्थ निहित रहेको छ। ओल्लो सान्सी प्रान्तको लिनफन क्षेत्रको कारचोपी। उत्तरी चीनको ओल्लो सान्सी प्रान्तमा पर्ने लिनफन क्षेत्रका गाउँहरूमा विभिन्न पोसाक र जुत्ता टोपीमा कारचोपी भरेर बुट्टा भर्ने चलन छ। जस्तो कि कलरको छेउमा, बाहुलाको छेउमा, फ्रकको छेउमा, सजाउने भित्तामा, ओढ्ने कपडामा, वाल टोपीमा, जुत्ताभित्र हाल्ने कपडामा, कम्मरमा बाँध्ने कपडाको पेटीमा र गन्जीमा बुट्टा भर्ने चलन छ। यसबाहेक तन्ना झोलको तल्लोपट्टि ढोकाको पर्दा, सिरक, तकिया, झोला, टेबुल कभर र कुर्चीको ढाड अड्याउने भाग जस्ता दैनिक जीवनमा उपयोगी सामानहरूमा पनि बुट्टाहरू भर्ने चलन छ। ती कारचोपी भरिएका बुट्टाहरूमा प्रायजसो लक्षण, मंगलमय, सुखी, सुख, आनन्द आदि विषयवस्तुहरू छानिएका हुन्छन्। यसमा धनी, लक्षण र सुन्दर अर्थयुक्त फिनिक्स र प्याउनी फूल, सुख र चित्त बुझ्ने जीवन प्राप्त हुने अर्थयुक्त 5वटा आरु समूह, अरू बढी भन्दा बढी सन्तान पाउने अर्थयुक्त कमलको फूल र गेडा चिरायु अर्थयुक्त सल्लाहको रुख र बकुल्ला खुसी र मंगल अर्थमा रहेको आरु बखण्डाको रुखमा चढेको मगपी चरा अर्थात् सगुन चरा आदि बुट्टाहरू प्रायजसो देखिन्छन्। यसका साथै ओपेराको कथा र किंवदन्तीमा आधारित कथावस्तुहरू पनि छन्। याउ जाति अन्तर्गत फान याउ क्षेत्रको पोसाक। याउ जातिको बसोबास चीनको दक्षिणी भागमा रहेको छ। याउ जातिका पोसाक पहिरन 60-70 किसिमका छन्। फरक फरक ठाउँमा बस्नेहरूको पोसाक पनि फरक फरक देखिन्छ। बकाउ सी जातीय श्वेत प्रदेशको थेनलिन भन्ने क्षेत्रको फान याउ क्षेत्रका महिलाहरूको पोसाक अल्पसंख्यक जातिहरूको भन्दा भिन्न खालको हुन्छ। वृद्ध होस् वा केटी, तिनको पोसाक समान खालको हुन्छ। म्याओ जातिको कारचोप। दक्षिण पश्चिम चीनको क्वाइचौ प्रान्तमा म्याउ जाति बासिन्दाहरू बसोबास व्यापक रहेको छ। तिनीहरूको फरक फरक ढाँचा र शैलीका पोसाकहरूको सिर्जना गरेका छन्। ती पोसाकलाई सादा पोसाक र सजावटको पोसाकमा विभाजित गरिएको छ। सामान्य दिनमा उनीहरू सादा पोसाक लगाउँछन् भने चाडपर्वको दिन वा केटीको विवाह उत्सवका बेलामा सजावट गरिएका पोसाक लगाउँछन्। ती सजावटका पोसाक र टाउकोमा लगाइने कपडा बनाउने कला र सिप निकै जटिल छ। तिनलाई निकै सूक्ष्मताका साथ बनाउनुपर्छ। म्याओ जातिको कारचोपीको विषयवस्तु प्रशस्त छन्, तर सामान्यतया ड्रेगन, तरा, माछा, ढोल, घाँस, फूल र पुतली छान्ने गरिन्छ। यसबाहेक म्याओ जातिको इतिहास प्रतिबिम्बित गर्ने चित्रहरू पनि छन्। म्याओ जातिको कारचोपमा प्रायजसो मानिस ड्रेगनमा वा भैँसीमा चढेका बुट्टाहरू देखिन्छन्। यसबाट म्याओ जातिका जनताको वीरतापूर्ण र साहसिलो मनोभाव र जीवनयापनको रहर अभिव्यक्त भएको छ। म्याओ जातिको लोककलामा ड्रेगनमा चढ्ने, ड्रेगनलाई काबुलमा ल्याउने र दोहोरो ड्रेगन आदि विभिन्न बुट्टाहरू ड्रेगनको सम्मान गर्ने तर त्यसदेखि नडराउने मनस्थिति अभिव्यक्त गरिएको छ। निलो बुट्टेदार कपडा। निलो बुट्टेदार कपडा याङ्सी नदीको दक्षिणी भागमा निकै प्रचलित एक परम्परागत कपडा हो, जुन गाउँलेहरूले हातले धागो काटेर बुनेको कपडामा रङ लगाएर बनाएको कपडा हो। परम्परागत निलो रङ निर र घाँस पानीमा भिजेर सडेपछि त्यसलाई पिधेर सुकाइएपछि जमेको निलो थेग्रो हो। यसको प्रयोग गरी जेठको जस्तो सेतो रङ र फरक तहको निलो रङको रूप दिन सकिन्छ। यो रङ पारदर्शी र उज्यालो छ। रंगाएपछि रङ उड्दैन, साथै यो रङ स्वास्थ्यका लागि त्यति हानिकारक पनि हुँदैन। पहिले निलो बुट्टेदार कपडालाई विभिन्न तरिकाले प्रयोगमा ल्याइएको थियो, जस्तो कि सिरकको खोल, लुगाफाटा, झुल, पोको र ढोकाको पर्दा आदिका लागि। आज आएर यस्तो निलो बुट्टेदार कपडा धेरै युवा युवतीहरू र विदेशी साथीहरूलाई निकै मनपर्छ। धेरैजसोले यसको प्रयोग गरी फेसनदार लुगाफाटा बनाउने वा घर कोठा सजाउने गरेको पाइन्छ। तुतौ भन्ने छातीमा लगाइने कपडा।
तुतौ भन्ने छातीमा लगाइने कपडालाई मो स्याङ्गो अर्थात् छातीलाई सुमसुमाउने कपडा पनि भनिन्छ। यो चीनको परम्परागत पोसाक मध्ये छातीको रक्षा गर्ने भित्री लुगा हो, जुन प्रायजसो चौकोस र आयतकारको हुन्छ। त्यसको डिजाइन अनुसार एउटा चौकुसे वा आयतकारे कपडाको चारवटा कोण छातीको तलमाथि देब्रे र दाहिने भागमा पर्ने गरी लगाउनुपर्छ। माथिल्लो भागको एउटा कोणलाई दाब्रिने गरी काटेर अर्ध गोलाकार जस्तो बनाइएको छ भने तल्लोपट्टिको कोणलाई चुच्चो वा वृत्त आकारमा बनाइएको छ। तुतौ भन्ने छातीमा लगाइने कपडामा प्रायजसो बुट्टाहरू भरिएका हुन्छन्। यसको बनोटमा निलो बुट्टेदार कपडा प्रचलित छ। यसमा प्रायजसो एकपछि अर्को छोरा जन्माउने छिलिन नामक काल्पनिक जनावरले छोरो पुर्याइदिने, प्याउनी फूलका माझ फिनिक्स उडिरहेको र वर्षैपिच्छे माछा अर्थात् बचत हुने चिनियामा माछा र बचतको उच्चारण एउटै सुनिन्छ जस्ता लक्षण र मंगलमय बुट्टाहरू छापिएका छन्। वास्तवमा कारचोपी तुतौ प्रायजसो प्रयोगमा ल्याइएको देखिन्छ। कारचोपका विषयवस्तु सामान्यतया चीनको लोककथा र सर्वसाधारणको जिब्रोमा झुन्डिने प्रचलित भनाइहरूमा आधारित छन्। उदाहरणका लागि लिउहाई नामक केटो र सुनौलो भ्यागुताको कथा, आरू बखटाको रुखमा चढेका सगुन सूचक चराहरू, पानीमा खेलिरहेका पखेवा पखेबीहरू, कमलको फूल तथा अरू अरू फूलहरू, घाँस र किराहरू। यसबाट लक्षण लाग्दा कुरा भेट्याउँदा भूत पिचासबाट जोगिन मंगलमय र सुखमय हुन सकियोस् भन्ने उद्देश्य राखिएको छ।
श्रोता, चीनले अब सूर्यको किरण परावर्तित गर्ने मरुभूमिलाई ऊर्जा संकलन गर्ने विशाल सौर्य फर्ममा परिणत गरेको छ। चीनले एल्युमिनियम संरचनाले सूर्यका किरण सोच्दै संसारकै सबैभन्दा ठूला सौर्य परियोजना मध्ये एक निर्माण गरेको छ। वैज्ञानिकहरूका अनुसार सौर्य प्यानलहरूले छाया र हावाबाट जोगाउने अवरोधको काम गर्छन्, जसले घाम संरक्षण र जमिन पुनर्स्थापनामा सहयोग पुर्याउँछ। चीनको विशाल भूभागमा नवीकरणीय ऊर्जातर्फको तीव्र रूपान्तरण स्पष्ट देख्न सकिन्छ। गान्सु र सिन्जियाङका खुल्ला मैदान र पहाडी क्षेत्रहरू अहिले विशाल हावा र सौर्य ऊर्जा आधारस्थलमा बदलिएका छन्। टर्बाइन मुनि झिलिमिली सौर्य प्यानलहरू राखिएका छन्, जसले करोडौं घरधुरीलाई बिजुली आपूर्ति गर्न सक्ने क्षमता वृद्धि गरेको छ। विश्वकै सबैभन्दा ठूलो कार्बन उत्सर्जक भए पनि चीनले हरित ऊर्जा पूर्वाधार तीव्र गतिमा विस्तार गरिरहेको छ। सन् 2020मा राष्ट्रपति सी जिनपिङले राष्ट्रसंघमा 2030 सम्म उत्सर्जन उच्चतम बिन्दुमा पुर्याएर 2060 सम्म कार्बन तटस्थता हासिल गर्ने लक्ष्य घोषणा गर्नुभएको थियो। विश्लेषकहरूका अनुसार चीनको कार्बन डाइअक्साइड उत्सर्जन पछिल्ला 21 महिनादेखि स्थिर वा घट्दो अवस्थामा छ। यसरी चीन अप्रत्याशित रूपमा विश्वको नवीकरणीय ऊर्जा क्रान्तिको नेतृत्वमा पुगेको छ। तर यो रूपान्तरणसँगै चुनौतीहरू पनि देखिएका छन्। अत्याधिक उत्पादनका कारण सौर्य प्यानल र प्रमुख अवयवहरूको आपूर्ति पनि बढेको छ, जसले मूल्य युद्ध र बिजुली दरमा गिरावट ल्याएको छ। यसले नवीकरणीय आपूर्ति श्रृङ्खलामा संलग्न चिनिया कम्पनीहरूलाई दबावमा पनि पारेको छ। सन् 2010मा चीन सूर्यबाट Germany, Spain, America, Japan, Italy र दक्षिण कोरियाभन्दा कम बिजुली उत्पादन गर्दथ्यो। तर राज्य अनुदान र ऋण मार्फत अरबौं डलर लगानी गर्दै चीनले विद्युतीय सवारी, ब्याट्री र सौर्य प्यानल उद्योगमा विशेष ध्यान दिएको छ। अहिले चीनले विश्वका धेरै देश मिलेर बनाउने भन्दा बढी सौर्य प्यानल उत्पादन गर्छ। आज चिनिया सौर्य प्यानल पाकिस्तानदेखि जमैकासम्मका छानामा देख्न सकिन्छ, जसले विश्वको हरित ऊर्जा लक्ष्यमा चीनको अनिवार्य भूमिकालाई देखाउँछ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार विश्वभर उत्पादन हुने प्रत्येक 7 मध्ये एक सौर्य प्यानल एउटै चिनिया कारखानाबाट बन्ने गरेको छ। चीनले सन् 2060 सम्म मुलुकमा कार्बन उत्सर्जन र खपत बीच सन्तुलन कायम गर्ने योजना अघि सारेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले यसअघि नै चीनमा सन् 2030 सम्ममा कार्बन उत्सर्जन सबैभन्दा उच्च बिन्दुमा पुग्ने र त्यसपछि बिस्तारै घट्न थाल्ने बताउनु भएको थियो। संयुक्त राष्ट्रसंघको साधारण सभामा बोल्दै सीले सो घोषणा गर्नुभएको हो। जलवायु परिवर्तन विरुद्ध चीनले गरेको यो घोषणालाई निकै महत्वपूर्ण मानिएको छ। चीन अहिले विश्वको कार्बन डाइअक्साइड उत्सर्जनको सबैभन्दा ठूलो स्रोत हो।
अहिले चीनबाट विश्वभर उत्सर्जन हुने मध्ये करिब 28% कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ। चिनिया राष्ट्रपति सीले सबै मुलुकलाई वातावरणमा जलवायु सुधारका लागि अघि बढ्न पनि आग्रह गर्नुभएको छ। यसअघि चीनले सन् 2030 सम्ममा चीनको कार्बन डाइअक्साइडको उत्सर्जन उच्च बिन्दुमा पुग्ने बताउँदै आएको थियो। चीनले आफ्नो कुल विद्युत खपतको करिब 1/3 हरित ऊर्जाबाट पूरा गर्दै विश्वकै सबैभन्दा तीव्र गतिमा नवीकरणीय ऊर्जा पूर्वाधार विस्तार गरिरहेको छ। सन् 2025 सम्ममा हावा र सौर्य ऊर्जा क्षमतामा वार्षिक औसत 28% वृद्धि हासिल गर्दै चीनले नयाँ ऊर्जा प्रविधिमा विश्व बजारको 40% भन्दा बढी हिस्सा ओगटेको छ। चीनमा कुल विद्युत खपतमा हावा तथा सौर्य ऊर्जाको हिस्सा सन् 2020को 9.7बाट बढेर 2024मा 18.6% पुगेको थियो। नयाँ ऊर्जा भण्डारण क्षमता 5 वर्षमा 30 गुणाले बढेर करिब 95 लाख किलोवाट पुगेको छ, जुन विश्वमै सबैभन्दा ठूलो हो। यस्तै सन् 2024मा 36 लाख टनभन्दा बढी हाइड्रोजन उत्पादन भएको छ, जसमध्ये नवीकरणीय स्रोतको हिस्सा विश्वको आधाभन्दा बढी छ, जसले गर्दा चीन ऊर्जा सम्बन्धी पेटेन्ट र प्रविधि उत्पादनमा विश्वकै अग्रणी राष्ट्र बनेको छ। चीनको यो तीव्र विकासले स्वच्छ ऊर्जातर्फको विश्वव्यापी रूपान्तरणमा ठूलो योगदान पुर्याइरहेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।